सबैलाई। अनि आज चाहिँ जाडो मौसम छ, अनि त्यही भएर मैले हाम्रो दिदीले चाहिँ आज जाडो पनि छ अनि सुँगुरको मासु र साग बनाऊँ न भनेर होइन। अनि जाडोमा तातो पनि हुन्छ, अनि त्यही भएर दिदीले जाडो सुँगुरको मासु र रायोको साग बनाउनु भएको छ। अनि यो चाहिँ हो, यो चाहिँ सुँगुरको मासु, अनि यो चाहिँ आलु, अनि यो चाहिँ साग हो। अनि अब म खान गइरहेको छु। यो चाहिँ सिद्राको अचार है। Let's start. यो चाहिँ हाम्रो सबै बारीको हो, यो सबै हामीले बारीको, आफ्नै बारीको हो, आफ्नो मिहिनेत गरेर खाँदाखेरि आफूलाई मजा लाग्छ, राम्रो पनि लाग्छ। अनि म चाहिँ अब खाँदैछु है। हाम्रो दिदीले कस्तो बनाउनु भएको छ खाएर हेर्नु है त। मोटी हुन्छ दिदी पनि, अनि त्यो भएर सुँगुरको मासु पनि मन पराउनुहुन्छ, अनि मिठो हुन्छ। दिदीले बनाउनु भएको छ। क्या मिठो छ। सुँगुरको मासु र रायोको साग चाहिँ एकदमै मिठो हुन्छ, स्वादिष्ट पनि, टेस्टी पनि। म चाहिँ अचार पनि खाँदैछु है। अचार पनि कस्तो मिठो बनाउनुहुन्छ। हामीले त खास गरी कस्तो मिठो पिरो बनाउनुहुन्छ है धेरै, अनि मिठो पनि हुन्छ, क्या मिठो छ। अनि अहिले कोभिडको अवस्था पनि छ, अनि जाडो जाडो पनि छ, अनि तपाईँहरूले पनि राम्ररी बस्नु होला। चिसोको बेलामा न्यानो न्यानो लुगा लगाएर बस्नु होला। अनि डिस्टेन्स दूरी कायम। अहिले चाहिँ कोभिडको बेला पनि छ, अनि चिसो पनि छ एकदमै, अनि जाडो पनि छ, अनि अलिक प्रायः चिसोबाट चाहिँ बस्नु होला तपाईँहरूले पनि। अनि चिसोहरूबाट बस्नु होला। Stay safe and stay healthy.